नमस्कार। मंसिर महिना तपाई मेष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा यहाँको दैनन्दिनीय कार्यहरूमा सकारात्मक हुन सक्छ, यी र ग्रहहरूको गोचरको प्रभावको बारेमा आज तपाई समक्ष चर्चा गर्दैछु। मेष राशि, तपाईलाई यो मंसिर महिनामा कुनै लगानी वा इन्भेस्टमेन्टका लागि उपयुक्त समय देखिन्छ। कुनै पार्टनरसिपमा काम गर्ने विचारमा हुनुहुन्छ वा पूर्ववत कुनै व्यवसायमा इन्भल्भ हुनुहुने जातकहरूका लागि आर्थिक फाइनेन्सियल पार्ट सकारात्मक र सुदृढ पक्ष देखियो। यहाँले यस समयमा आफूमा ओभर कन्फिडेन्ट र केही इगोपनाका कारणले गर्दाखेरि परिवारसँग, साथीभाइसँग सामान्य मनमुटावको सामना गर्नुपर्ने देखियो। विद्यार्थीजनहरूका लागि उच्च शिक्षा वा इक्जाम र कम्पिटिसन्स जस्ता विषयहरूमा अपेक्षाजनक नतिजा वा परिणाम प्राप्तिमा केही कठिनाई भने देखिन्छ। यद्यपि निरन्तरताका हिसाबले केही प्रयासहरू गर्नुहुन्छ भने त्यो सफलतामुखी बन्न सक्ने देखियो। विशेषतः यहाँहरूको पार्टनरसँगको सम्बन्धमा सुधारोन्मुख समय देखिन्छ। यदि कुनै प्रेम सम्बन्ध, रिलेसन्स आदि कुराहरूमा हुनुहुन्छ भने तपाईमा एक प्रकारको प्रेमीयता, आत्मीयता बढेर जान सक्ने महिनाका रूपमा देखियो। विशेषतः यस महिनामा यहाँले कुनै पनि निर्णय वा डिसिजन लिँदाखेरि आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूको सल्लाह बमोजिम गरिएका कार्य वा निर्णयले खास सफलता दिने देखिन्छ। आय स्रोतको माध्यमहरू सकारात्मक प्रद देखिन्छ। यद्यपि खर्चको सोर्सेसहरू पनि उत्तिकै रहेको हुनाले खर्चका कुराहरूमा संयमित र सावधान रहनुपर्ने पक्ष देखिन्छ। यदि तपाईँ कुनै सरकारी र गभर्मेन्ट जबको प्रयास गर्दै हुनुहुन्छ, इक्जाम र कम्पिटिसन्सहरू एटेन्ड गर्दै हुनुहुन्छ भने अपेक्षाजनक नतिजा वा परिणाम प्राप्त गर्न अलिक कठिन भन्ने देखिन्छ। विशेषतः यहाँले कुनै जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, सेयर मार्केट वा फाइनेन्सियल फिल्डमा इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ वा कुनै नयाँ योजना कार्यान्वयन गर्ने वा कुनै व्यवसायहरू गर्ने विचारमा हुनुहुन्छ भने यो समय तपाईका लागि लाभप्रद देखिन्छ। विशेष त यो समयमा यहाँको पारिवारिक सम्बन्ध सकारात्मक प्रद देखिन्छ। बोलीका कारणले सकारात्मक प्रभाव छोड्न सक्ने आफन्त, परिवार र नजिकका व्यक्तिहरूको राम्रो सपोर्ट पाउने महिनाका रूपमा देखियो। विशेष बेला बखतमा शिर दुख्ने समस्या, टाउको दुख्ने समस्या वा यो महिनामा अलिकति कपाल झर्ने जस्ता खालका समस्याहरू तपाईले अलि बढी फेस गर्नुपर्ने हुन सक्छ, यसमा ध्यान दिनुहोला। अलिकति शत्रु बाधाको अनुभूति बढी भए तापनि शत्रु परास्त गर्न सक्ने यो महिनामा देखिने हुँदा तपाई कम्पिटिसन्स र इक्जामहरू एटेन्ड गर्दै हुनुहुन्छ भने सम्भवतः तपाईले शुक्रबार पारेर गरेको कार्यले विशेष लाभ दिने देखिन्छ। सेतो कलरको अतीव बढी प्रयोग गर्नु लाभप्रद हो।